युनिस्मा राई हुनुहुन्छ यहाँ, उहाँ हुनुहुन्छ युनिस्मा राई कि
मान्छे मन्जिता राई।
यसो फर्किनु त ल्याउ। आमा कति ब्युटिफुल। अझ चाहिँ साथीहरू म यहाँ हाम्रो सञ्जीव राईको भिडियो स्टार्ट गरिदिएको, उहाँ चाहिँ तल गोठ सार्नु हुँदैछ।
यता आऊ छोरी, आऊ जाऊ आऊ जाऊ आऊ जाऊ।
अनि हामी चाहिँ त्यहाँ तिनजना जाने, युनिस्मा, म, मन्जिता अनि चौहाङसँग।
हेर पर त जाँदैछ।
अलिक मजाले नाच्नु, मजाले मजाले नाच्तिर, मजाले अलिक।
टुङ्कुलु टुङ्कुलु टुङ्कुलु।
अनि चाहिँ मैले भिडियो स्टार्ट गरेको सञ्जीव राईको।
सबै बिग्रिँदैछ बच्चो।
अब म र मन्जिता चाहिँ जानेछौँ तल सञ्जीव भएकोमा ढोका थुनेर।
ए म भर्खर
अनि आज त म राम्री नराम्री देखिँदैछु त, के हो?
राम्री नै हुनुहुन्छ नि त हौ।
होइन नि, परी भन्दा नि कम त छुइनँ, त्यतिकै सञ्जीवले लिएको त होइन। हेर साथीहरू, हाम्रो चाहिँ कुखुराहरू चर्नु हुँदैछ यहाँ।
कुखुरा नि जिनाले चाहिँ सम्मान गर्छ।
म त कुखुरालाई एकदम सम्मान गर्छु नि।
भोट किन्न
के यस्तो हामी चाहिँ यहाँ यस्तै हर्का साम्पाङ राई, उहाँ खोटाङको हुनुहुन्छ, हाम्रा माइती गाउँकै हुनुहुन्छ उहाँ चाहिँ।
उहाँलाई नै भोट दिनेवाला छु भन्नु।
यसपालि म उहाँलाई नै ट्याप चाहिँ दिनेवाला छु, ट्याप पलाएर, ट्याप पलाएर होइन।
कृपया
सुँगुरले चाहिँ गीत गाउनु हुँदैछ, त्यो इङ्ग्लिस गीत गाउनु हुँदैछ, अलिक बुझिँदैन के त्यसलाई फेरि मुखमा।
भन्दै
हाम्रो चाहिँ फेरि उमा के सुँगुर पनि साथीहरू गद्दामा छ, गद्दामा गद्दामा छ यो सुँगुर चाहिँ। नमस्कार, यसको म मासु खाने भए यसको यस्तो पकाएर दिन्छु म सुँगुरलाई। यो चाहिँ स्पेसल हो चारो यस्तो। यो पनि राति नउसिनेको होला, के के खाएको आज।
जिनालाई प्लट त्यही चारो दिन्छ यहाँ।
यस्तोमा त म मान्छे डेन्जर हो न डेन्जर। हामी पनि पहिले खानुपर्छ ल भरे भरे दिउँसो चामल कर मैदाको नै त
कतिखेर के को कहिले पिस्ने खिदिनु?
मैले पिसेको छ अलिकति, मैदा पनि छँदैछ अलिकति। 5000। अह
ल ल्याइले सरी ल अरे। जिना चाहिँ कोदालो ल्याउनु भयो। युनिसमा रोटी खाँदैछ। भर्खरको बजेर दिनु भएर जिनाको नि मैले खिचिदिँदैछु एक सर्ट।
ल गाई हेर्नु अब यता खोइ गाई घाँस काट्नु गाई, घाँस काट्नु बैरे, घाँस काट्नु बैरे भन्दै गीत गाउने अरे तपाईँको बाउकाले।
उताको गाईहरू त
सञ्जीव राईले चाहिँ यहाँ उ गर्नुहुँदैछ,
यो चाहिँ एकै खालको सर्ट चाहिँ
गोठ सार्नुहुँदैछ। पत्का तल्लो कल्लामा थियो, मैले सेक भारी लिएको, खतरा भन्नुभयो तपाईँले चाहिँ फेरि।
के ओइ भोलि उदैछ एक सक्छ तपाईँहरूले पुग्ने साँच्ची होला।
यति त्यसो त कुटेर खानुपर्ने भरे कुट्नुपर्छ ल। अनि फेरि भोलि कहिले खास दिनु भोलि होइन।
भोलि मान्छे साथीहरू राख्नु यसो सापरी किन्ने भयो यसो एक दुई कति केजी एक एक ऊ तपाईँहरूको चाहिँ
चाहिँ यहाँ घाँस काट्छ हाम्रो बुढोले चाहिँ गाईले।
बोजूको पछि पछि के हुन्छ
दिउँसो जानुहुने कि यस्तो गर्दै तपाईँ, यसो गर्दै जानुहुने कि?
खै जाम चाहिँ भन्नु परेको भेटी त
उठ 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 उठ।
होस् नजाऊ, ऊ अरूले
छैन होला।
बोजूको पछि उयो त्यता उतापट्टि छ।
ल्याइहाल्छ। हो यो घाँस दिनुपर्छ। ओइ मजाले खान्छ अहिले त, थोरै दिनुपर्ने कहाँ
के भयो ऊ त्यो कालै कालो छ त। ऊ त्यो बाहिर पातेर त
त्यो किरा पसेको नि काले। यसको नाम के हो काले, यो घाँसको नाम?
घुर्पिस।
घुर्पिस दुप्ची,
दुच्ची भन्छ हामी चाहिँ
ए
दुप्ची होइन अरे यसलाई त
युवा।
घुर्पिस त सोझ अर्को भन्छ त।
खोइ के पो भन्छ भने त्यसो।
बाजेलाई चाहिँ तान्दैछ घाँस हेर्नु नि यहाँ।
सायुना हाम्रो चवाङ चाहिँ सुतो कि उठो? म चाहिँ चवाङ बोकिरहेको छु।
म लास्टै मोटा छु साथीहरू, बुढाले सुक्खामा राख्यो भने मोटाइँदो रहेछ। आमामा तँलाई कुबिन्डो डार्दैछस्? यहाँ मेरो गाईहरूले चाहिँ कुबिन्डो डार्दो रहेछ। मस्त गाईहरू चाहिँ चर्दैछ। भैँसी तल अगाल्दामा छ। म त अब यहाँ घाँस उ गर्नु अरे, केलाउनु अरे, भाँच्नु अरे काटेको घाँस। गोठ हामीले चाहिँ यहाँ सारेको युनिसमा र मन्जिता। के गर्नु अब, तिम्रो छोराहरू हेर्दैनौ? बुढाहरू हुँदैन,
लड्छ युनिसमा, लड्छ है।
बुढाहरू नभएकै राम्रो हो म त,
हो,
आफ्नो खुसी हुन्छ पक्का।
जहाँ जानु पनि अनुमति पनि माग्नु पर्दैन।
तर हाम्रो त मैले भन्दा उयो धेरै खानु खोज्छ,
मामा त जे पनि खानुहुन्छ नि त।
यसलाई त यसो अलिकति तातो उमालेर दियो भने पनि अगाडि जान्छ। ल सोहोर सार्ने
के राम गाडी हो कि
दिलीप कुमार माइलाको छोराले अस्ति हामी होइन विष्णु कुमारी, यहाँहरू चाहिँ विष्णु कुमारी भनिँदै
तलको पनि त रहेछ त, के भन्छ ऊको आमाको नाम पनि विष्णु कुमारी। तल विश्वङ्क ए के भन्छ टेगुनेको आमाको।
के किने
ओए मको दिस किसिन तपाईँको। यो पनि खान्छ होला त मामा, कि खाँदैन?
लरी भने के हुन्छ? है है है
खेल्नु हुँदैछ बोजू नातिनी। सावाङ मस्त सुत्दैछ।
अब त हान, अब हान, अब हान, अब हान, अब
तर अलिक कस्तो कस्तो अलिक कस्तो कस्तो गनाउँछ हौ नि,
अब आलु चाहिँ फल्दै पहिले त हामी कति खान्थ्यौँ त।
मिठो त मिठो त गुलियो हुन्छ।
पकट्नु सितिका
कोदाली भिज्नु भने भिजिदिन्छु म त।
जा उतैमा हाल्छ ओइ,
ए त्यति राख्नु हो, त्यत्रो हाल्नु रहेछ।
कति राम्रो हाल्छ। जिनारै बारेको पनि रहिरहन्। म यहाँ क्यामेराम्यान छु।
त्यसलाई चाहिँ टाइम ल्याप्सिङमा हान्दैछस्, टाइम ल्याप्सिङ। मेरो बुढालाई यसले त विपद धेरै लामो आजको दिन लगेर लिएर
बबिन मामा पनि आइपुग्नु भएको छ।
गहुँ जस्तो पर्खिगोस् त्यहाँ भिरदेखि लडी।
अब भन्नु नि, अब नपक्रो ए नपर्कियोस् भगवान् भन्नु नि।
नपर्छ
त्यस्तो काम परेको बेला चाहिँ भगवान्, अरू बेला चाहिँ साह्रो काम सुस्त भएकै काम गरे केटाहरूको बिहानदेखि त्यो तिनजनाले
घरका साम्पाङमा चाहिँ
हाम्रो गोठमा को थियो त मामा? नि हाम्रो गोठमा
खोइ गोदमा त कोही पनि थिएन, पर्खेर हल्ला गर्दैछ पल्लो जङ्गलतिर। काम गरेको धेरै।
के काम गर्नुभयो मामा?
बाजे बाजेको काखमा बस्दो रहेछ
को
को बाजे
माथि।
एक चावे छ को? मैले झन् त्यो चित्त गएर सुई बोकी ल्याउनु भन्दै थिएँ।
आमा म फेरि हेर न
भैँसी चाहिँ छैन कि गोठ गोठी छ नि त माथि। चावेले यता ल्याउनु त।
भविले कोसँग जाने आज?
के गरेको युनिसमा?
बाटोमा
के गरेको?
केटाहरू जाँदैछ नि
युनिसमा लड्छ है ढुङ्गा आया आया।
फेरि बौला बौला मान्छे पनि हो कि काम गर्दिन।
गोरु जोत्नुहुँदैछ मतलब त कसले
कति लाने नि उता
तलतिर मान्छेहरू उठाउँदै गर्ने होला।
त्यसले
सरी दुःखको चारो।
चारो
गयो जान्छ बारीतिर। यसले हानेर पुरा उसो होला त्यहाँ चाहिँ
हिर्लु रातु भन्दा
उयो
हिर
हाम्रो गोठ चाहिँ बनिसकेको गाईको गोठ अब बाँध्नु बाँकी छ। कसै पाखातिर, कसै छेउतिर, कसै भित्तातिर, कसै बिचतिर। त्यो सबैमा चुल्ली हुन्छ नि, त्यो ताचेर ताचेर बनाउनु पर्दो रहेछ नि त। अनि हामीले उसले जस्तो तस्तै छ भने त कसले पो आइत्री दाजुले होला
ए
हामी पनि देखिन्छौँ यहाँ त। केलाई
गाईलाई। हामी चाहिँ सन्चु तल पानी खुवाउनु ल्याइसक्यो गाईहरू ल्याउँदैछ। अनि त्यहाँदेखि बाँध्ने हामीले चाहिँ गाई बाँधेर घर जान्छौँ।
म चाहिँ डन हौ भन्नु नि।
यहाँ चाहिँ हाम्रो भबिन भाइ छ, एकदम फट्टा लोदे आइज फेरि भबिनले नि गाई सही आइसक्यो। यहाँ चाहिँ तपाईँ बाँध्ने कि म बाँध्ने? फकाएर बाँध है। ए हाम्रोले त रिस बनाए खेच्छ राना राना उ नगलेसम्म है। गएर उसलाई देख्नै मान्दैन वस्तुहरू। झन् त्यो दुइटा त एक मान्दैन।
भन गाई त्यस्तै जानु खोज्छ भएन हिँडीमा जा पहिला बरु
किन
खोइ भैँसी
के छ गाईले चाहिँ के हो तँलाई
भन गाई जता जता
आजा आजा
आज आयो भन्नु नि। अलिक वस्तुहरूले फकाउनु पनि सिक्नु, बाचा बाँध्नुपर्छ है। कहाँ कहाँ अरूको बिगार गर्छ होला।
त्यो त गाई भनेको के अब झन् बान्नु मान्दैन।
यहाँनिर छ नि त गोरुहरू जस्तो कसो खेल्छ नि, टङ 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 खेल्छ नि।
यो अहिले छोरी भएको ऐ डराउँछ नि त गाईहरूमा त कति के भएको हो,
हाम्रो गाईहरू अलिक छारा छ क्या बुनु, लत्ताले हान्छ होला।
कट्टाइन्छ हजार
कस्तो छ
गाईतिर जान्छ नि नडराई। अस्ति भैँसी
ठिक गरेछ है बाल्टीहरू लिएर यसले चाहिँ। बच्चा क्या ढुङ्गा र मुङ्रा गर्दैछ, थाहा हुँदैन नि त बाछालाई, ऊ सानै छ नि त। ओ यसले त मुला ऊ खाँदैछ, ओ त्यो पिरालो ऊ त्यो ऊ पुस्तकाले बाछा कुदेर कुदेर ला फेरि।
यहाँ त हुँदैन, यस यहीँ खुल्नुपर्छ।
ए
ए ए
नगर न, वस्तुहरू तिमीहरू जान्दैनौ, बिस्तारै गर्नुपर्ने।
यो गोरु पछि उड्ने बनाउनु उठ्छ यो गोरुलाई।
पखेटा लगाइदिनु उड्छ ल।
अब चाहिँ हामी घर फर्किनु लागेको साथीहरू।
घाँस
रागा त पारी त
ओ मासु त हुँदैन कुकुरले के मान्छेलाई, भबिने त बौला छ बौला।
टाउको
यहाँ तिनजना चाहिँ गाईहरू हेर्नु हुँदैछ
ए घाँस खाँदैछ हाम्रो गाई दिइसकिहालेछ।
घाँस खानु।
काटेन खुकुरीले नि।
तैँले के गरेको यो?
मैले
हामी चाहिँ हाम्रो केराको बच्चा आउँदै रहेछ। काले हाम्रो केराको बिहे छ, केरा कि छोरी पाएछ हौ यहाँ।
खोइ काट्नु घर केरा हो।
सिन्दुरे मेरो चारो दिने बाल्टी बोक बोक भयो भने माथिसम्म आउँछ। हाम्रो चारो उसिन्नु भयो। हाम्रो म्याडम चाहिँ गल्नु भयो अरे, अनि हाम्रो सर आउनुहुँदैछ त्यहाँनिर दाउरा लिएर।
टुप्पीमा त अलिकति
हो त्यही छु त होला मस्केको, हो त्यहाँनिर छुएर मस्केको त।
तल्लोमा यहीँ त उतिर होला।
काट्नु ए चारो हुन्छ त, के गर्छौ तिमी चाहिँ? होना बौला छौ होना। खोइ हँ ए भन्नु चाहिँ चाहिँ हात नगर्छ। अघि त हिजो त जाने भन्दै थिएन नि सबैजना।
खोइ यहाँको मैले जिम्मा राखेको।
त्यही सबै कुखुराले राख्छ।
ए हिँड त
चाहिँ घर आइपुगिसक्यौँ। यो चाहिँ ठग्दैछ हामीलाई।
ठग्छ कि उठ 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 उठ।
प्रतिनिधि सभा सदस्य प्रत्यक्ष उमेर।
अनि खै त बोजू प्रदेशको।
नखाने।